यसको साथसाथै नेकपा एमालेमा जो कमरेडहरूसँग मैले हिजो सँगसँगै काम गरेँ, प्रकाश शाह केन्द्रीय सदस्य आज आउनुभयो, नेपाल कम्युनिस्ट पार्टी संयोजक दुईका कमरेड आउनुभयो, अरू जनता समाजवादी पार्टीका साथीहरू आउनुभएको छ, अरू धेरैलाई हार्दिक बधाई दिँदै म यहाँबाट आह्वान गर्न चाहन्छु, एमालेमा रहनुभएका कमरेडहरू, केपी ओलीजीको अहंकार, चरम सत्तालिप्सा पशुपतिनाथ र भगवानले नबोलाउँदासम्म मै नेता हुँ भन्ने दम्भको त्यो जन्जालमा तपाईहरु नपर्नुहोस्। सबैजना हातेमालो गरौँ, यो राष्ट्र निर्माण गर्ने हाम्रो साझा अभिभावकलाई पुरा गरौँ। नेकपा एमालेबाट तपाईहरु नेपाली कम्युनिस्ट पार्टीमा आजैको मितिबाट चिन्तन मनन गर्नुहोस्। आउने निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई अत्यधिक बहुमतबाट जिताएर हाम्रा राजनीतिक, आर्थिक, सांस्कृतिक, राष्ट्रिय सुरक्षा, परराष्ट्र स्वतन्त्र नीति सबैलाई कार्यान्वयन गरेर साँच्चीकै कम्युनिस्ट पार्टीले जुन भन्नुभएको थियो, म आज जनयुद्धमा रगत बगाउँदै निकै ठुलो भूमिका खेल्ने कतिपय साथीहरूलाई देख्छु, कोअर्डिनेसन केन्द्रदेखिका साथी यहाँको नेताहरूलाई देखिरहेको छु। साँच्चीकै हाम्रो त्यो सोच उद्देश्यलाई परिपूर्ण गर्नुको लागि, पुरा गर्नुको लागि निर्भीक, सक्रिय, उच्च मनोबलका साथ अगाडि बढौँ। हामी त्यसरी बढ्यो भने मलाई विश्वास छ हाम्रो वेगलाई कसैले रोक्न सक्ने छैन, हाम्रो यात्रालाई कसैले छेक्न सक्ने छैन, हाम्रो उद्देश्यलाई कसैले धुमिल बनाउन सक्ने छैन। त्यसको लागि आजकै मितिबाट भोलिदेखि अगाडि बढ्न म नेपालका सम्पूर्ण कम्युनिस्टको साथसाथै विशेष गरी नेपाली कम्युनिस्ट पार्टीमा आस्था राख्ने, नेकपा आस्था राख्नेले अग्रपंक्तिमा जाने, नेकपा एमाले लगायत सबैतिर त्यस्तो निरङ्कुशता, स्वेच्छाचारी, मनपरी तन्त्र, कम्युनिस्ट विरोधी, राष्ट्रिय विरोधी क्रियाकलापको विरुद्ध विद्रोहको झन्डा उठाएर अगाडि बढ्न म यही मञ्चबाट हार्दिक आह्वान गर्न चाहन्छु। मैले अलिकति लामो बोलेँ। आज नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुँदै गएको बेला एकीकरणको एउटा यात्रामा अगाडि बढ्दा म अलिकति भावुक पनि भएँ होला, अलिकति उत्साहित पनि भएँ होला, मेरो बोलाइ अलिकति लामो पनि भयो होला। यसको लागि तपाईँहरूसँग यसलाई अन्यथा लिनुहुने छैन भन्ने आग्रह गर्दै अबको अगाडिको बाटोमा दृढतापूर्वक आँटका साथ अगाडि बढ्ने, नेपाली जनता र नेपाली जनताको आकांक्षा र नेपाल राष्ट्रको आवश्यकतालाई दृढतापूर्वक पुरा गरेर एउटा बलियो नेपाल, चीन र भारतको बिचको संवेदनशील भू राजनीतिमा रहेको देशलाई जोखिममा दिएर अगाडि बढ्ने त्यो हाम्रो सामूहिक यात्रामा तपाईँहरू सँगसँगै हातमालो गर्दै यो मातृभूमि जागरण अभियानमा काम गरिरहेको यो मानिस सँगसँगै हुनेछ भन्ने सङ्कल्प गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद कमरेड डाक्टर भिम रावल। जीवनमा लामो समय राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको निम्ति आन्दोलन गर्नुभएका सङ्घर्षशील योद्धा र नेपाल कम्युनिस्ट पार्टीका विभिन्न।